तिहारको अब शुभकामना चाहिँ मेरो कविताले ठ्याक्कै शुभकामना दिँदैन, तर जसका आफ्ना भाइहरू दिदीहरू विदेशमा रहनुहुन्छ त्यसलाई केही सन्देश दिन सकिन्छ। र यहाँ सबै सरहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। मलाई हेड अफिस आएदेखि नै यो लेखिरहने बनाउनु भएको छ, यसले मेरो स्किल बढ्यो होला भन्ने म चाहन्छु। र मेरो यसपालि त तिहारमा घर आऊ है मेरो भाइ। सुरु गरौँ है। हाम्रो आँगनको किनारामा रोपिएको सयपत्रीले आफ्नो पत्र दिनदिनै फुकाउँदै गर्दा मेरा आँखाले हरेक बिहान त्यही आँगनीमा तिम्रो पाइलाका डोबहरू खोजिरहन्छन्। मखमली उनेर तिमी आउने दिन गन्दै दलिनका हरेक खामामा झुन्ड्याएकी छु। मखमली त मेरो मायाले सिलाएकी त्यसैले ओइलाएनन् होला, तर अब झुन्ड्याउने खामा पो बाँकी रहेनन्। ती खामा म कसरी थपाउँदिन हुँ, त्यसैले यसपालि तिहारमा घर आऊ है मेरो भाइ। तिमीले नै किनिदिएको मैलले कालो भएको त्यो रातो पटुकीभित्र भएका सबै पैसा टकटक्याएर तिमीलाई एक जोर कोट सिलाएको छु यसपालि तिहारमा। टेलर मास्टरले दिनदिनै बाँकी पैसा माग्न आउँदा तिम्रो फोटोको आडैमा झुन्ड्याएको त्यो कोट म कसरी दिन सक्थेँ र उसलाई। त्यसैले मेरो पेवा त्यो खैरो पाठो नै बन्धक राखेकी छु। बन्धक फुकाउन भए पनि तिमी यसपालि तिहारमा घर आऊ है मेरो भाइ। यमुनाले यमराजबाट आफ्नो भाइलाई जितेको यो क्षण सम्झँदै म बिहान अनि साँझ अनि साँझ अनि बिहान, म बिहान अनि साँझ, साँझ अनि बिहान दैलोको दुई कुनामा, पिँढीका हरेक छेउमा, आँगनीका चारै कुनामा अनि तुलसीका फेदमा दियो बाल्दै तिमी आउने दिन मागेकी छु भगवान्सँग। मेरो आराधनाकै लागि भए पनि यसपालि तिहारमा घर आऊ है मेरो भाइ। मैले चाहेको पुग्ने भए यति धेरै आशिष मागेकी छु कि संसारको जुन कुनै कुनामा भए पनि तिमी त्यत्तिकै सुरक्षित हुन्छौ जति सुरक्षित ओखरको खोलभित्र ओखर रहन्छ। मैले ओखर खोल्नु अघि तिमी मेरो दैलोमा आऊ है मेरो भाइ। तेलमा दुबो डोब्दै तिमीलाई घेरा हालेको अनि तिम्रो दीर्घायुको कामना गर्दै कुशको टुक्रा तिम्रो टाउकोमा चुडेको पनि 5 वर्ष भइसकेछ, तर पनि तेलका घेरा हाम्रा आँगनीमा उस्तै देखिन्छ। बिहान आँगन पोत्ने बेलामा त्यही तेलको घेरा मेटिन्छ कि भनी हिजो आज मैले आँगन पोत्नै बिर्सेकी छु। यसपालि त्यही घेराभित्र तिम्रो निधार सजाउने मेरो इच्छा पुरा गर्न भए पनि तिहारमा घर आऊ है मेरो भाइ। देउसी भैलो खेल्न आउने हरेकलाई तिम्रो सन्चोबारे सोध्छु। घुमाएका सेलमा अनि सेल हाल्ने तेलमा तिम्रै फोटो देख्छु। कागलाई भात खान बोलाउँदै तिमीलाई सन्देश पठाउँछु। तोरणमा झुन्ड्याएका रोटीमा तिम्रै नाम लेख्छु। तिमी आउने आशामा मेरो भाइ, तिमी आउने आशामा मेरो भाइ, हरेक बत्तीका पालामा अनि मैले उनेका हरेक मालामा तिम्रै आकृति देख्छु। यसपालि त घर आऊ है मेरो भाइ।
हजुर, कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ? नमस्ते, कहाँ हुनुहुन्छ?
मैले तिम्रो निधारमा लगाइदिने इन्द्रेणी जस्तै सप्तरङ्गी टीका बाङ्गो भयो भनी, मैले तिम्रो निधारमा लगाइदिने सप्तरङ्गी टीका बाङ्गो भयो भनी तिमी रिसाउँदै सेल अर्सा अनि अनारसा भैँसी गोठको डुँडमा मिल्काएको हिजो जस्तै लाग्छ।
तपाईँ हुनुहुन्छ कहाँ? ए ल ल ल, मैले पठाइदिएँ छ, केटोले कता लगायो होला, एकैछिन है, पठाइसकेको छ, एकैछिन।
आज पनि त्यही डुँडमा घाँस हाल्नु अघि मेरा नयनले ती मिल्काएका रोटी खोज्छन्। फेरि रोटी मिल्काउने भए पनि तिमी तिहारमा घर आऊ है मेरो भाइ। तिमी जहाँ जसरी बसेको भए पनि तिम्रो निधार पर्खेर सप्तरङ्गी टीकाले, मायाका आँसुले उनेका मखमली मालाले, कराईमा पाकेका सेलले, तिम्रै आवाज रेकर्ड भएका देउसीका भाकाले अनि पालाभरि छचल्किने गरी तेलमा पौडिएका बत्तीले तिमीलाई कुरिरहेछन्। पोहोर जस्तै यसपालि पनि मेरा आँखाले तिम्रै बाटो कुरिरहेछन्। मेरा लागि नभए पनि यी सबैका लागि यसपालि त तिहारमा घर आऊ है मेरो भाइ। धन्यवाद।